नमस्कार, ओके एलपिएससीबाट अब हामीले 2 दिनमा 6वटा भिडियो भ्याएको छौँ है। रेकर्डै हुने भयो यार यसपालि त। हजुरहरूले सब्सक्राइब गर्न अलि गाह्रो मानिराख्नु भएको छ है, विचार गर्नुहोस्। लाइक, कमेन्ट, सब्सक्राइब हुनै पर्छ है। रेस्पोन्स त केही चाहियो नि है। म्यासेजमा 10-15 जनाले मात्रै भन्नुहुन्छ है, एउटा भिडियोमा 10 जना कमेन्ट मात्रै आउँछ म्यासेजमा, त्यो पनि है। So you can freely comment on our channel or TikTok, okay? सबैजनालाई इनबक्समा केही लुकाउनु पर्ने छैन, तर हो यो पनि हो है, इनबक्स गर्दा पनि केही गाह्रो छैन, एकदम बेस्ट छ है। राम्रो रेस्पोन्स आइराखेको छ। यहाँ हाम्रो त ट्राफिक त टिकटकमै बढिया छ त, आज टेक्निकल टिमले भन्यो हामीलाई। के छ त, युट्युब हेर्न गाह्रो भयो? तर राम्रो छ है, जहाँबाट पनि हेर्नु पर्यो, पढ्नु पर्यो है। अब अगाडि बढौँ। ल, available now in PDF, HA NHPC license exam question answer। HA नाइन्थको छ, 7 र एट्थको छ, सिक्सको छ, फाइभको छ, फोरको छ, थर्डको छ। अनि यो सबैबाटै हजुरको 10, 11, 12मा मिलेको छ एबाउट 80%। अब तिनटैको एभरेज लिने हो भने, नत्र 10 र 11मा 90% क्वेसन यहीँबाट आएको छ। अब यति मात्रै होइन है, हामीले अरू अरू पढाएको छौँ त्यहाँबाट पनि है, तर हाम्रो प्लेटफर्मबाट मिलेकै छ, सेम टु सेम छैन बट मिलेको छ। ओके, अनि नेक्स्ट ड्युटी हजुरहरूको है, जो जसले भिडियो हेरिराख्नु भएको छ सबलाई हो, हजुरहरूले इक्जाम दिएर आउने बित्तिकै हाम्रो वाट्सएप नम्बर यहाँ छ, याद गर्नु है, 9703940945। कति सजिलो नम्बर छ होइन? यहाँ वाट्सएपमा क्वेसनहरू म्यासेज गर्ने। ओके, हजुरहरूले पुरै अप्सन सहित लेख्नु पर्दैन, त्यो हाम्रो काम हो। नेक्स्ट ब्याचलाई सजिलो पार्नु पर्यो होइन र? हो नि। आज जुन पाइराख्नु भएको छ हजुरहरूभन्दा अगाडिको ब्याचले दिएको हो। यस्तै अब यहाँ पछि पाउने हजुरहरूले दिने हो, त्यसरी नै चल्ने हो नि होइन? साइकल हो नि यो त है। It's type of a ecosystem, okay? सबैजना एकअर्कामाथि डिपेन्डेन्ट छन् है यहाँ। यस्तै अब हेरौँ, हाम्रो फर्स्ट क्वेसनै फार्मेसीबाट आएको छ त, हेरौँ त। Question number 571, acyclovir is used to treat scabies, boils, impetigo, herpes zoster। सबभन्दा पहिला एसाइक्लोभिर कुन क्याटेगोरीमा पर्छ भन्नुहोस् त? एन्टिब्याक्टेरियल हो कि एन्टिभाइरल हो, के हो? यो भाइरल मेडिसिन हो है, एन्टिभाइरल मेडिसिन। ओके, यस्तै अब एन्सर हेरौँ हामीले। एन्सर is D, herpes जोस्टरमा काम लाग्छ है। यस्तै अगाडि बढ्छौँ हामी। यसमा पनि हजुरहरूले स्क्याबिज त थाहा छ हो कि नै? मैले अस्ति पढाएको थिएँ। Boils, impetigo, please visit derma class. Okay, derma class visit गर्ने, पढ्नुहोस् है। यस्तै अब अगाडि हजुरहरूको फार्मेसीमा क्वेसन टाइप भनेको कसरी आउँछ? हजुरहरूको डिजिजबाटै आउने हो है, अरू ठाउँबाट आउँदैन। हुन त फार्मेसीमा नि कुन डिजिजमा दिने भनेर पढाएको हुन्छ, तैपनि प्रायः जसो हजुरहरूको जुन डिजिज पढ्नुभएको छ, टाइफाइडको ड्रग अफ चोइस के हो भनेर यसरी सोध्न सक्छ। यो सबै प्रायः जसो डर्मामा त्यसरी नै सोधे आउँछ है, क्लासिफिकेसनहरू खासै आउँदैन। ओके, यस्तै अब अगाडि बढौँ। Question number 572, structural unit of nervous system is neuron, dendrites, neuroglia, Nerve impulses के हुन्छ? Structural unit of nervous system is के हुन्छ? के हुन्छ? ओके, के हुन्छ? कमेन्ट, कमेन्ट है। एन्सर हेर्छौँ हामी। Answer is A, neuron. Okay, यस्तै अगाडि बढौँ। Question number 573। अब हाम्रो 7 र 8 को लास्ट तिनवटा भिडियो आउँछ। आजभरिमा हामीले सक्दो प्रयास गर्छौँ। आज हजुरहरूको 7 र 8 सकाएर भोलिदेखि 9 सुरु गरिहाल्ने है। So all are the risk factor for heart disease except obesity, smoking, hypertension, low diet, low fat diet. के हुन्छ? All are the risk factor for heart disease except भन्नाले यसमा एउटा रङ छ, एउटा रङ छ नि, अब अरू त राइट नै छ। सो हामीले रङ पत्ता लगाउनु पर्ने हो। ओबेसिटी भयो भने के हुन्छ? कोलेस्ट्रोल बढ्छ। कोलेस्ट्रोल यो बढ्यो भने हार्ट डिजिज हुन सक्छ। स्मोकिङले गर्दा पनि हुन सक्छ, लङ्समा इन्फेक्सन पार्छ हैन। अब सिम्पली बुझ्नु न है। अब हेर्नु, म रङ पनि हुन सक्छ, हाम्रो एन्सरले देखाउँछ, हजुरहरूले पनि कमेन्ट गर्नुहुन्छ, त्यो हिसाबले जाम्ला। तर अहिलेको लागि है, मेरो बुद्धि अनुसार मात्रै। ओके, सो के छ? स्मोकिङ भयो भने लङ्समा इन्फेक्सन त हुन्छ हैन, त्यसरी चाहिँ हार्टमा पनि पर्न सक्छ। हाइपरटेन्सन त डाइरेक्टली रिलेटेड टु हार्ट हैन। सो के भयो यसमा? लो फ्याट डाइट एन्सर हुनुपर्ने हो। किन? लो फ्याट डाइट खायो भने हजुरको कोलेस्ट्रोल बढ्दैन, कोलेस्ट्रोल बढेन भने नर्भ्सहरूमा जाँदैन अनि त्यहाँबाट हाम्रो इन्फेक्सन कम हुने सम्भावना हुन्छ अथवा डिजिज कम हुने सम्भावना हुन्छ। यो हेल्दी डाइट भयो है। सो एन्सर छ हामी, answer is D. Okay, we are right है। यस्तै अगाडि बढ्छौँ हामी। Question number 574। Okay, अनि साथीहरू हजुरहरूको इन्स्टाकोबाट नि म्यासेज आएको थियो कि यस्तो छ है, इन्स्टामा केही टेक्निकल समस्या हो कि के हो खोइ, हाम्रो टिमले बुझेको छ कि नै। हामी अहिले यो सोसल मिडियामा फर्स्ट टाइम आउँदैछौँ है, अहिले भर्खर भर्खर। युट्युब पहिला हाम्रो युट्युब मात्रै हो, अहिले टिकटक वर्क गरिरहेछ है। हाम्रो इन्स्टाहरू फेसबुकहरूमा एकाउन्ट अहिलेसम्म पुरै तरिकाले रेडी भएको छैन। ओके, सो हजुरहरूले अहिले टिकटक भिजिट गर्न सक्नुहुन्छ हाम्रो, अनि त्यहाँपछि युट्युब, अनि नोटको लागि वाट्सएप म्यासेज ओन्ली है, फोन होइन। एकजनाको उठ्या छैन। आज फेरि भनिराख्नु भएको थियो सर हजुरको फोनै रिसिभ हुँदैन। सो त्यसको लागि हामी सरी छौँ। सकेसम्म ऊ रिसिभ भएको हुन्छ, तर के हुन्छ कि यो 3-4 जना मान्छेले चलाउनुहुन्छ है, अनि त्यसमा चाहिँ हामीलाई मेसेज आयो भने मेसेजको रेस्पोन्स गर्ने हाम्रो त छँदैछ, तर त्यो हजुरको कलमा चाहिँ अलिकति गाह्रै हुन्छ है। ओके, सो अब यो क्वेसन हेरौँ। Instrument use to test hearing, reflex hammer, otoscope हुँदैन होला, ट्युनिङ फर्क, थर्मोमिटर, थर्मोमिटर त हुँदैन। अब हेर्नु, मलाई पनि दुईटा कन्फ्युजन भयो, के के ट्युनिङ फर्क हुन सक्छ कि रिफ्लेक्स ह्यामर, के हुन सक्छ होला? यो गेस गरेर भन्नु त है। ओ मैले पनि जानिनँ यार, त्यो पनि म पनि पढ्नमा विक छु कि क्या हो? छैन गाइज, यस्तो होइन, मैले हजुरहरूलाई सिकाएको हो मात्रै। ओटोस्कोप सिम्पल भाषामा ओटोस्कोपले के गर्छौँ हामीले? कान हेर्ने गर्छौँ हो नि। थर्मोमिटरले के गर्छौँ? ज्वरो हेर्छौँ। दुईटा आउट भयो, अब दुईटामा कन्फ्युजन हुन्छ, बुझ्नुभयो नि? यसरी नै अलिकति छुट्याउन मिल्छ हजुरहरूलाई, अलिअलि सजिलोको लागि यो तरिका म जहिले पनि भनिराखेको हुन्छु है।
सकेसम्म आउट गर्न खोज्नु, अलिकति लोड कम पर्छ है, किनकि टाइम कम हुन्छ हजुरहरूको एक्जाममा। एउटा क्वेसनको लागि 1 मिनट हो कि 2 मिनट मात्रै हो है। ओके, तर जान्नेले चाहिँ 20 मिनटमै सकाउँछन्। कतिजना साथीहरू छन् हजुरहरूकै सिनियरहरू, उहाँले त भनिराख्नु भएको थियो कि आधी घन्टामा सर सकाइसकेका थिए। अनि हामीले भन्यौँ वाह भेरी गुड। अब के हुन्छ नि हजुरहरूलाई भनिदिन्छु मैले, हजुरहरूलाई लाइसेन्समा कम्पिटिसन छैन। ओके, सो आत्तिनु पर्दैन कि मेरो कम आउँछ कि बढी आउँछ। ध्यान दिनुपर्ने कुरा यति मात्रै हो कि हजुरहरू पास हुनु पर्यो है। के छ कि हजुरहरूको अप्सन एउटा लोकसेवा मात्रै होइन है। मैले भनेको थिएँ नि हजुरहरूलाई, लोकसेवाले मात्रै लाइफ बन्छ भन्ने छैन। ओके, हजुरहरूसँग धेरै अप्सन हुन्छ। ओके, धेरै साथीहरू बाहिर पनि जान्छन् पढेर, मोर स्टडीको लागि भनौँ न, हायर स्टडीको लागि बाहिर पनि जानुहुन्छ, अथवा यहीँ पनि हजुरहरूको इक्विभ्यालेन्ट गरेर एमबिबिएस, बी फार्म, अरू अरू, अथवा कोही कोही साथीहरूले बिपिएच पनि गर्नुहुन्छ होइन। सो त्यसरी हजुरहरूसँग धेरै अप्सन छ है अहिलेको टाइममा। ओके, सो अब एन्सर हेरौँ। Answer is C, tuning fork. यस्तै अब अगाडि जान्छौँ हामी। Question number 575, expected weight of 1 year baby when baby is 2.5 kg, 5 kg, 7.5 kg, 10 kg, 15 kg. Okay, so यो इन्टु 3 हुन्छ हैन। सो हाम्रो एन्सर 7.5 kg हुनुपर्ने हो। अब एन्सर हेर्छौँ हामी। Answer is B, 7.5 kg. So guys, पहिला हजुरहरूले पेडियाट्रिक क्लास पनि लिनु है। पेडियाट्रिक क्लास यो चाहिँ कहाँ पाइन्छ? हाम्रो प्लेलिस्टमा हैन। ओके, ह्यान्डराइटिङ अलि यहाँ बन्दैन कहिलेकाहीँ। हजुरहरू त मेडिकल मान्छे है, योभन्दा पनि खत्तम राइटिङ बुझ्ने मान्छे हो, केही छैन। म पनि मेडिकल, हजुर पनि मेडिकल, त्यही त हो नि। पेडियाट्रिक क्लास लिनु होला, त्यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू छन् है, त्यो बुझ्नु मात्रै भयो भने हजुरको पेडियाट्रिकको समस्याहरू सोल्भ हुन सक्छ। ओके, ट्रिटमेन्टको लागि पनि सजिलो हुन्छ है। बाई the ways हजुरहरूलाई मेडिसिन लेख्ने राइट छ, थाहा छ नि। ओके, सो यति पास गर्नलाई मात्रै नपढ्नु होला, बुझ्नु होला, किनकि हजुरहरू लोकसेवा दिनुहुन्छ दिनु हुँदैन त्यो हजुरको कुरो हो। तर एउटा कुरो एकदम रियल हो, हजुरहरूले एउटा पेसेन्टलाई ट्रिट गर्नै पर्छ। या हजुर सरकारी विभागमा हुनुहुन्छ अथवा प्राइभेट विभागमा, ती तपाईँको फर्स्ट ड्युटी भनेको पेसेन्ट नै हुनेछ, अरू कोही हुँदैन। ओके, मार्क कति आयो त्यसले फरक पर्दैन कि हजुरको ट्रिटमेन्ट कतिको लायक छ भन्नेले फरक पर्ने हो है। सो भन्छ नि कि मेडिकलमा पर्सेन्टेज हेर्दैन कि हजुरको लाइसेन्स हेर्छ, लाइसेन्स छ कि नै भनेर लाइसेन्स हेर्छ र पेसेन्टको भिड हेर्ने हो मान्छेले, त्यति मात्रै हो, त्योभन्दा बढी होइन। ओके, सो अब अगाडि बढ्छौँ। Question number 576, what is the full form of BVM? Vaccine validity monitoring, vaccine vial monitor, vaccine vaccine monitoring, vaccines vaccine money. Okay, so यो मैले हजुरहरूलाई म्यानेजमेन्टमा पढाएको छु, म्यानेजमेन्ट हेर्नु होला है, क्लासेसहरू लिनुहोस्, हाम्रो प्लेलिस्टमै छ, लिनुहोस्। यो हामीले सक्दो चाँडो हजुरहरूलाई पिडिएफ पनि प्रोभाइड गराउँछौँ है, नोट पनि, तर नोट अहिले एभाइलेबल हुँदैन है, अलिकति हाम्रो काम भइरहेछ, केही केही सब्जेक्टहरूको बाँकी छ, सकेसम्म हामीसँग जति छ त्यति नै एभाइलेबल गराउने ट्राई गर्दैछौँ हजुरहरूलाई है। ओके, सो अब एन्सर हेरौँ। Answer is B, vaccine vial monitor हुन्छ है। यस्तै अब अगाडि जान्छौँ हामी। Question number 577, in prescription BD means twice a day, 3 times a day, 4 times a day, once a day. BD भनेको ट्वाइस अ डे हो, 3 टाइम्स भनेको टिडिएस, यो अस्ति नै मैले हजुरहरूलाई भने, यो क्युआइडी अनि यो भनेको हजुरको ओडी हो, हो नि? ओडी फेरि त्यो खाने ओडी होइन है, ओडी भनेको वान्स अ डे, सर्ट फर्ममा हामीले लेख्ने गर्छौँ है। एन्सर हेर्छौँ हामी, एन्सर is A right छौँ हामी। अगाडि बढौँ। Question number 578. Cornea consists of 5 layers, 3 layers, 10 layers, none of the above. के हुन्छ? सो एन्सर हेरौँ, एन्सर is A, 5 layers हुन्छ कोर्नियामा। 3 लेयर्स केमा हुन्छ? Eyeballs consist. 10 layers retina. अब यो राख्नुको रिजन, if यो क्वेसन हजुरहरूलाई आयो भने हजुरहरूले अरूको मुख हेर्नु पर्दैन। ओके, सो अब अगाडि जाऊँ। Question number 579. Blood clots inside the blood vessels is embolus, thrombus, thrombocytopenia, all of the above. Answer हेर्छौँ, एन्सर is be, thrombus. यस्तै अगाडि बढौँ हामी। क्वेसन नम्बर 580, यो हाम्रो लास्ट क्वेसन यो भिडियोको। Commonest cause of preventable blindness is trachoma, vitamin A deficiency, cataract, none of the above. So answer हेरौँ हामी, answer is A, trachoma. Okay, B is vitamin A deficiency is most common cause of blindness in children. Cataract commonest cause of treatable blindness. Okay, यो पनि क्वेसन आउन सक्छ, विचार गर्नुहोला है। यति भन्दै अब हामी बिदा हुन्छौँ, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। बट एउटा आफूसँग अब प्रोमिस त नभनौँ, बट एउटा टार्गेट बनाउनुहोस्, लाइसेन्स जसरी पनि पास गर्नु छ। ओके, भन्नाले घोकेर होस्, बुझेर होस्, भन्छ नि त्यो एउटा कहानी छ नि, एउटा डक्टरकोमा एउटा पेसेन्ट गयो होइन, त्यो डक्टरले औषधि लेख्यो भने भन्यो यसलाई बिहान बेलुका पानीसँग खानुहोला। 10 दिनपछि त्यो बिरामी डक्टर कहाँ फेरि गयो अनि भन्यो कि डक्टर साहब मेरो ठिक भयो बिरामी रोग त। अनि भन्यो कि त्यो कागज कहाँ छ हजुरको? अनि भन्यो हजुरले भन्नुभएको होइन कि खाइदिउँ खानु भनेर बिहान बेलुका, अनि मैले त्यही खाएको हो नि। हेर्नु त विश्वासको नतिजा के हुन्छ, विश्वास गऱ्यो भने कागजले पनि बिरामी ठिक हुन्छ होइन। सो त्यस्तै हो, हजुरले आफूमाथि विश्वास राख्नुभयो भने यो जाबो लाइसेन्स त हो भन्ने कुरो हो है। ओके, धन्यवाद।